जुन महिनामा मीन राशिका लागि के कस्तो रहेको छ त म यसको बारेमा समग्रमा सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा हजुरको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर भगवानसँग प्रार्थना गर्दै म यति बेला जुन महिनाको मासिक राशिफलमा मैले मीन राशि लिएको छु। मीन राशिका लागि राम्रो नराम्रो, शुभ फल अशुभ फल के कस्तो रहेको छ र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति आदिको बारेमा विशेष केही जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म विशेष गरेर भगवानसँग प्रार्थना गर्दै यस राशिमा उपस्थित भएको छु। र हामीले 2026 को जुन महिनामा जति पनि हुनुहुन्छ श्रद्धालुजनहरू मीन राशिको बारेमा कुराकानी गर्दाखेरि मीन राशिका व्यक्तिहरूलाई जुन 2026 का लागि यो महिनामा 12औं भावमा तपाईँको केतु रहेका छन्, षष्ठौं भावमा राहु रहेको, 12औं भावमा राहु र षष्ठौं भावमा केतु रहेको छ। शनि तपाईँको पहिलो भावमा रहेका छन्, देवगुरु बृहस्पति तपाईँको पञ्चम भावमा। यसले चाहिँ मध्यम अवस्थाका फलहरू परिणामहरू आउन सक्छन्। जुन 2बाट देवगुरु बृहस्पतिको परिवर्तन हुनेछ। मनोकामना सहित इच्छाहरू, धनका प्राप्तिहरू, कहीँ न कहीँ धनहानिको योगहरू, कहीँ न कहीँ मानसिक तनावको स्थितिहरू कहीँ न कहीँ सिर्जना हुन सक्छ। 2026 यो जुन महिनामा यहाँहरूका लागि करियरका क्षेत्रमा, कामका क्षेत्रमा सहकर्मीहरूको सहयोग ल्याउनेछ। धनको विषयमा लगानीकर्ताहरूका लागि राम्रो हुनेछ। प्रेम सम्बन्धमा खुसीको समाचार र स्वास्थ्यमा, व्यापार व्यवसायमा पौष्टिक आहार लिनुहोला। तपाईँको लागि भविष्यका लागि चिन्ता गर्नुपर्ने त्यस्तो स्थिति चाहिँ विशेष गरेर देखिँदैन। 2026 जुन महिनामा मीन राशिका पूजनीय गुरु माता पिता दाजुभाइ दिदीबहिनीहरू, तपाईँको कुनै पनि क्षेत्रमा नयाँ अवसरहरू देखिन्छ। जीवनमा सकारात्मक ऊर्जाहरू ल्याउन सक्ने, विद्यार्थीहरूका लागि राम्रो योगहरू छ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ, नतिजा राम्रो रहन्छ। तर करियरमा नयाँ दिशा पनि पाउन सक्नुहुन्छ। यसले तपाईँको कल्याण, बच्चाको लागि, भविष्यको लागि नयाँ नयाँ प्रभावहरू देखिएका छन्। मीन राशिका लागि लक्ष्मी नारायण योग सिर्जना भएको छ। शिक्षा, बुद्धि, विद्याका क्षेत्रमा पनि सफलता प्राप्ति गर्न सक्ने योगहरू धेरै राम्रो देखिएको छ। त्यसका कारणले यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। मीन राशि 2026 जुन महिनामा लगातार तपाईँको धर्मकर्ममा रुचि बढ्न सक्छ, किनकि गुरु तपाईँको उच्च राशिमा प्रवेश गर्दै हुनुहुन्छ। आर्थिक लाभ हुनेछन्, प्रेम जीवन सुखद रहनेछ, पारिवारिकमा खुसी आउनेछ, यात्रामा लाभ मिल्नेछ, नयाँ अवसरहरू प्राप्ति हुनेछन्, जागिर पेसामा प्रगति हुनेछ, स्वास्थ्य राम्रो रहनेछ, शुभ समाचारको प्राप्ति हुन सक्ने देखिन्छ भनेदेखि नयाँ योजनाहरू बन्नेछन्, भाग्य बलियो रहन्छ, धार्मिक यात्राको योग बनेको छ, दाम्पत्य जीवन राम्रो रहन्छ, नयाँ सम्बन्ध बन्नेछ भने सामाजिक सम्मानहरूको बढ्नेछ, शुभ रङमा पहेँलो रङ रहेको छ, आत्मविश्वास बढ्नेछ भने धन आगमनको योगहरू देखिन्छ, धन वृद्धि हुनेछ। र यसै गरी तपाईँको लागि व्यापारमा लाभको योग छ। विद्यार्थीजनहरूका लागि अत्याधिक सफलता, मित्रबाट सहयोगहरू प्राप्ति हुनेछ र नयाँ नयाँ मित्रहरू पनि बन्नेछन्। घरमा सुख शान्ति समृद्धिको योगहरू विशेष गरेर तपाईँको जीवनमा देखिएको छ। कार्यहरूमा शुभ हुनेछ, लगानीकर्ताहरूका लागि राम्रो छ, प्रेममा मिठास बन्नेछ, यो समय अनुकूल रहनेछ, शुभ सङ्केतका योगहरू छन्, सकारात्मक सोचबाट तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। परिवारको साथ सहयोगहरू पनि तपाईँले प्राप्त, नयाँ वस्तुहरू जस्तै कार, बाइक, स्कुटर खरिद गर्न सकिने देखिन्छ। यात्रा सफल भएर जानेछन्। यात्रामा, व्यापारमा, व्यवसायमा मानसिक शान्तिको लागि, स्वास्थ्यका लागि सम्मान प्रतिष्ठा बढेर जानेछ भने शुभ समाचार सुन्न पाइनेछ, नयाँ जनसम्पर्कमा जोडिनेछ, सामाजिक कार्यहरूमा सहभागी भइनेछ। मेहनतको राम्रो प्रतिफल परिणाम र तपाईँको विवाहको कुरा गर्दा अगाडि बढ्न सक्ने नयाँ ऊर्जाहरूको प्राप्ति हुनेछ। धार्मिक स्थान तपाईँका लागि कार्यहरू सहभागी हुनुहुनेछ र पारिवारिक जीवनमा रमाइलो अवसरहरूको योग छ। आर्थिक समस्याहरू हट्नेछन्, शुभ समाचारको प्राप्ति हुनेछ, नयाँ जिम्मेवारीहरू आउनेछन् भने र यसै गरी ग्रह अनुकूल रहनेछन्। यात्राबाट खुसी मिल्नेछ, प्रेम प्रस्तावहरू आउन सक्ने योगहरू छन् र व्यापारमा यात्रामा सफल हुन सक्ने देखिन्छ। धन सञ्चय हुने अत्यन्त राम्रो योगहरू छ भने सामाजिक प्रतिष्ठाहरू बढेर जानेछन्, आत्मबल बढेर जानेछ। नयाँ नयाँ व्यापार व्यवसाय काम कर्म तपाईँका काममा प्रशंसा मिल्नेछ, इच्छित परिणामहरू आउनेछन्, शुभ समाचारको प्राप्ति हुनेछ। पारिवारिकमा मेल मिलाप, स्वास्थ्यमा ऊर्जा बढ्नेछ, सकारात्मक ऊर्जाहरू बढ्नेछन्। मित्रजनहरूसँगको समेत सहयोग राम्रो छ। स्वास्थ्य, नयाँ जीवन र शुभ यात्रा, भाग्यले साथ दिनु, आर्थिक प्रगति गर्नु, घरमा शान्ति, राम्रो अवसरहरू प्राप्ति हुनु, वैदेशिक अवसरहरू प्राप्ति हुनु, वैदेशिक खुसीका योगहरू छन्। सामाजिक कार्यहरू काममा व्यस्त रहनु, दान पुण्यका अवसरहरू, लक्ष्य प्राप्ति, लक्ष्यमा पुग्न सक्ने विद्यार्थीहरूलाई राम्रो परिणामहरू प्राप्ति हुने, घरमा लाभदायकका योगहरू देखिन्छन्। स्वास्थ्य राम्रो रहन्छ। पुरानो कामहरू तपाईँको खर्च नियन्त्रण गरेर अगाडि बढ्नुहोला।
लक्ष्य पुरा गर्न सक्नुहुन्छ। परिवारमा मेलमिलाप बढ्नेछ, परिवारमा फाइदा हुने योगहरू छन्। जीवनसाथीको साथ खुसी मिल्नेछ, शुभ सङ्केत देखिएका छन्। मन प्रसन्नता रहनेछ। पुरानो वाद विवादहरू सामाजिक कामहरूमा तपाईँको लागि आफ्नो निर्णय शक्तिहरू तपाईँका लागि राम्रो छ। पारिवारिक जीवनमा खुसियालीका योगहरू रहेका छन्। नयाँ जीवनको योगहरू छ, शुभ सङ्केतको योग छ, मनोकामना पूर्ण हुनेछ। यसै गरी तपाईँका लागि धनको क्षेत्रमा ग्रहको साथ तपाईँको लागि सफलता प्राप्ति, आध्यात्मिक धर्मकर्म, खुसी, पारिवारिक सुख शान्तिहरू, सफलता नजिकै आउनेछन् भने भाग्य उदाउने समयको योगहरू छ, खुसीको वातावरण सिर्जना हुनेछ। त्यसका कारणले 2026 जुन महिनामा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका लागि एउटा शुभ समयको रूपरेखा एउटा केरिएको देखिन्छ। मीन राशिका व्यक्तिलाई बृहस्पति तपाईँको पञ्चम भावबाट चौथो भावमा गोचर गर्नुहुनेछ। शनि आफ्नो राशिमा रहनु, तपाईँको आफ्नै राशिमा रहनुहुनेछ। प्रतिकूल अवस्थाहरू देखिएका छन्। साढे सतीको दशा चलेको छ। यो महिनामा तपाईँको धन कमाउने अवसरहरू तपाईँले अत्याधिक प्राप्ति गर्न सक्नुहुन्छ। कर्मस्थान, व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दा खर्च कहीँ न कहीँ बढ्नेछ, खर्च चाहिँ रहन्छ, तर केही समस्याहरू बाधाहरू पनि आउन सक्छन्, केही अडचनहरू आउन सक्छन्, जसका कारणले गर्दाखेरि तपाईँ जोगिएर अगाडि बढ्नुहोला, समाधानी रहनुहोला हैन। कर्मक्षेत्र कार्यक्षेत्रमा हामीले निरन्तर केही बाधाहरूका कारणले कहिलेकाहीँ काम गर्न मन नलाग्न सक्छ। उच्च अधिकारी अत्याधिक दबावहरू काममा कर्ममा उत्कृष्ट रहन्छन्, असमर्थन पनि रहन सक्नुहुन्छ। त्यसकै कारणले उच्च अधिकारीको साथ सहयोगहरू, मान सम्मान, प्रसन्नता, नोक्सानहरू पनि हुन सक्छन्, दबाव पनि आउन सक्छ, प्रतिस्पर्धीहरू रहन सक्छन्, लुकेर बसेका शत्रुहरूले दुःख दिन सक्छन्। धेरै कुराहरूमा सम्हालिएर अगाडि बढ्नुपर्ने योगहरू छ। तपाईँका समस्याहरू बढ्न सक्छन्, जीवनमा धेरै प्रकारको समस्याहरू आइराख्न सक्छ, नोक्सान हुन सक्छ। त्यसका कारणले कारोबारहरूमा ध्यान दिएर अगाडि बढ्नुहोला र आर्थिक स्थिति तपाईँको लागि धनुराशि मीन राशिका व्यक्तिलाई राम्रो छ। धनको क्षेत्रमा अचानक धन सम्पत्ति प्राप्ति गर्ने, लाभ उठाउने, भित्रैबाट ऊर्जा, आँट, जोस, बल, पराक्रमको योगहरू, धन सम्पत्ति लाभका योगहरू रहेका छन्। त्यसका कारणले गर्दा 2026का लागि हामीले समग्रमा हेर्ने हो भने जुन महिना 2026मा तपाईँको लागि अचानक अचानक ठुलो ठुलो धनराशि 15 तारिकबाट उता अझ ठुलो धनराशि प्राप्त हुन सक्ने, सही दिशामा अगाडि बढ्न सक्ने, सेयर मार्केटमा पैसा लगानीकर्ताहरूका लागि राम्रो हुन सक्ने देखिन्छ। स्वास्थ्यको साथसाथै तपाईँको लागि राम्रो महसुस गर्न सक्नुहुन्छ। बृहस्पतिको गोचरले तपाईँलाई राम्रो प्रतिफल परिणाम हुन सक्छ र यसै गरी तपाईँको लागि अलिकति घुट्नासँग सम्बन्धित घुँडाको समस्याहरू, स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्छन्। त्यसका कारणले विचार गरेर अगाडि बढ्नुहोला। प्रेम जीवन, वैवाहिक जीवनमा तपाईँको राम्रो परिणाम, पार्टनर बिचमा आकर्षणका योगहरू छन्, तपाईँको खुसीका योगहरू छन्, कृपा हुन सक्न देखिन्छ। वैवाहिक जीवनमा तनाव, अहङ्कार सम्बन्धी समस्या कम भएर जान्छन्, गलतफहमी कम भएर जान्छ। पार्टनर बिचमा माया प्रेमहरू बढेर जानेछ, खुसीको योग छ। वैवाहिक जीवनमा तपाईँको लागि राम्रो योगहरू छ। यस साथसाथमा म्यारिड लाइफ अनुकूल रहनेछ र समस्याहरू तपाईँका लागि राम्रो जति पनि छन् ती समस्याहरू अन्त भएर जान्छन् र गलतफहमीहरू कम भएर जान्छ। प्रेम जीवन, वैवाहिक जीवन, वाद विवाद स्थितिहरू अन्त भएर जान्छन् र वैवाहिक जीवनका कारक ग्रह यसमा तपाईँको चौथो भाव मानिसको जीवनमा चाहिँ एउटा राम्रो योगहरू छ। म्यारिड लाइफ, लभ लाइफ, तपाईँको काम कर्म, व्यापार, व्यवसाय, सुख शान्ति, खुसीका योगहरू, जीवन वैवाहिक जीवनमा आकर्षणको योगहरू देखिन्छ। अब घर परिवारको जीवनमा शनि तपाईँको पहिलो भाइमा रहेका छन्, खुसी नै देख्न सकिन्छ र यसका कारणले सन्तान पक्षमा केही समस्याहरू आउन सक्छन्। शनि षष्ठम भावमा तपाईँको पूर्ण तपाईँको तेस्रो भावमा दृष्टि छ, यसले चाहिँ तपाईँलाई केही परेशानीहरू आउन सक्छन्। फेरि पनि तपाईँले यो बेलामा साढे सतीको दशा शनि खराब भएमा ग्रह स्वस्ति शान्ति, राहु केतु शनिका स्वस्ति शान्ति गर्नुहोला र तपाईँको वाद विवादमा नरहनुहोला। मनमा केही डर त्रास रहन सक्छ। ल तपाईँको family life, love life, married life तपाईँका जीवनमा केही परेशानीहरू उत्पन्न गराउन सक्छ। त्यसका कारणले गर्दाखेरि ग्रहको स्वस्ति शान्ति गरेर ओम नमः शिवाय मन्त्रको जप गर्नु, राहु केतुको जप गराउनु, हवन गराउनु, पूजा गराउनु, ओम वायुपुत्राय नमः मन्त्रको जप गर्नु। यसले चाहिँ तपाईँको जीवनमा अत्याधिक शुभ फलको प्राप्ति, भाग्यको साथहरू प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। राम्रो प्रतिफल परिणामहरू पनि प्राप्ति गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् र भिडियो हेर्नका लागि लाइक, सेयर, कमेन्ट।